पहिले जान्दा चाहिँ यो ठाउँ कस्तो थियो?
पहिला त अब कुलो भएको खेतै खेत जस्तो टाइपको थियो। पहिला पनि स्कुल जाँदाखेरि अब तपाईँको पाइन्टहरू यति यति घुँडासम्म सारेर हिँड्नु पर्थ्यो। अहिले पनि पानी परेको बेलामा तपाईँको जुत्ता फुकालेर हिँड्नुपर्ने अवस्था छ। यो जलमग्न भएको कारण चाहिँ अब बस्तीहरू एकदम बढ्दै गइरहेको छ, त्यसपछि ढलको निकासहरू सानो पाइपहरू सानो सानो भएर चाहिँ भएको अनुमान गरेको।
यो पानी चाबुङदेखि थेचो चाबुङ भएर पुरै 14 नम्बर वडादेखि आउने पानी ओह्रालो पर्यो अनि ढलको पाइप साइज कम भयो। समाधान अब तुरुन्तै हुन्छ, ठुलो पाइप राखेर हुँदैछ। यो सानो सानो पाइप राखेर छ नि, ठुलो पानी परेको हुनाले त्यसले अट्दैन। हेर्नुहोस् पाइप सानो छ। अब म तुरुन्तै चिया कहाँबाट बाँकी गर्नु पऱ्यो पैसा लिएर ठुलो पाइप राखेर अहिले खन्न लग्यो। फेरि असार 1 गतेदेखि नखन भनेर एउटा चिठी आयो सडक विभागबाट, नभए आज भोलि नै कट्ने, खनेर एकै दिनमा सिधाइदिने। अनि यो कृषिमा पठाएपछि यो त भित्र ढल छ। यो समाधान म हजुरको अगाडि एक हप्तामै, अब मलाई चिठी एउटा चाहिएको छ सडक विभागले, फेरि यहाँ अख्तियार राखेर फेरि मलाई फेरि लिएर जान्छ। म तुरुन्तै गर्नु चाहेँ तयार। मैले पाइप झारेँ भोलिपल्ट, झार्नु अगाडि मलाई रोक्न आयो। 23 नम्बर वडा अध्यक्षले फोन गर्यो, एकछिन सल्लाह गरेर कुरा काम गरौँ भन्ने हाम्रो जीवन महर्जनज्यूले अनुरोध गरे। अनि यो गैरी मार्ग एरावती टोलको साथीहरू लिएर आउनुभयो 9 जना। माथि हाम्रो भवनको हलमा बसे। हामी डुब्छ पाइप राखेपछि मैले के भने पाइप पानी जाने त्यहीँ हो, त फिजेर जाने र एक नालिक जाने। पाइप सानो भयो, त्यहाँ जाम भयो, कृषिको पर्खाल भर्कियो। तपाईँले ठिक टाइममा मैले लगाइदिए भए अहिले कृषिको पर्खाल भर्किँदैन। मेयर साहबले पनि तत्कालीन गर्ने 1 करोड 25 लाखको तत्काल गर्ने भनेर लेखिदिएछ। त्यसमा प्रोसेसमा गइरहेको छु। मेयर साहब बाहिरै बाहिर भएको हुनाले मैले समय लिन सकेको छैन। एकचोटि समय लिएँ, ल गरिदेऊ, ल सुरेश भाइ, ल अध्यक्षज्यू गरिदेऊ भन्यो, गरिदेऊ मात्रै भन्यो, पैसा काहीँ छैन। मैले के भने म पनि 25 लाख मेरो वडाकोबाट राखिदिन्छु, 25 लाख 30 लाख 23 नम्बर वडामा पर्छ, उताको कृषि 23%, यताको चाहिँ 15%। आफूले व्यक्तिगत खर्च गर्छु भन्दा पनि नपाउने, म ढलान पनि गरिदिन्छु, केही हुँदैन भने। तर सदस्य विभागलाई मैले अनुरोध गरेँ, देखाउनु ल्याएँ, हेरेर गएँ, कुरा राखौँला भन्छन्, केही भएन। यही पेटीलाई उहाँले ढल खने भए हामीले रोक्न पाइँदैन नि, उहाँहरूले 23 नम्बर वडाको जनताले रोक्न पाइँदैन सदस्य विभागले गरेपछि। मैले भनेको कृषिभित्र नाल छ, नाल भनेको यसरी पर्खा लाएर छ नि, तल जस्तै, तल त होइन नाल भनेको त्यहाँ छ, त्यहाँ मात्रै पठाउने, बाटो क्रस गरेर यहाँ बाटो क्लियर हुन्छ, जनता जाने यो हिँड्नलाई पनि सहिलो हुने र विद्यार्थीहरू जाने धेरैले सरापे होला हामीलाई। त्यहाँ बस्दा बस्दा कस्तो मुख छारेर गयो वडासी भनेर थाहा छैन होला होइन, हामी सुनेर बसे कि गल्ती छ हाम्रो, गर्न सकेन।
डिडिसीको बाटोको समस्या चाहिँ यस्तो, सातो बाटो धापाखेल सडक अन्तर्गत त्यहाँ चाहिँ माथि सुनाकोठीदेखि नै सायद क्याचमेन्ट पानी चाहिँ जम्मा भएर त्यहाँ पानी जम्मा हुन्छ, त्यो भ्याली परेको छ त्यो ठाउँ, र त्यो ठाउँबाट पानी अन्त निकास हुने ठाउँ पनि छैन। र त्यहाँ चाहिँ पानी बर्सातको बेलामा चाहिँ पानी जम्ने स्टर्म वाटर चाहिँ त्यहाँ आएर कलेक्सन हुन्छ त्यो रोडमा। अलिकति समस्या चाहिँ त्यही नै हो। वडासँग हाम्रो समन्वय त हरेक एक्टिभिटिजमा हाम्रो चाहिँ समन्वय भएको छ। कतिपय अवस्थामा उहाँहरू आफ्नो बाटोको समस्या लिएर पनि आउनुहुन्छ, हामीले समाधान गरिदिएका छौँ। हाम्रो क्षेत्र नपरे पनि त हामीले त हेरिदिएका छौँ होइन। कतिपय अवस्थामा कति कोअर्डिनेसन त भएको छ हाम्रो, नहुने त होइन, तर त्यही विषय चाहिँ त्यो चाहिँ अलिकति स्याडो पर्नुको कारण के हो भने अब पानी नपरुन्जेल कसैलाई वास्ता हुँदैन, पानी परिसकेपछि अनि त्यो सबैलाई वास्ता हुने कारणले गर्दाखेरि त्यो त्यहाँ चाहिँ अब रिजिट पेमेन्ट हो होइन, रिजिट पेमेन्ट हो। अब अलिकति इम्ब्याङ्कमेन्ट उठाएर राम्रोसँग पहिला बनाएको जस्तो देखिन्छ त्यहाँ। त्यो कारणले गर्दाखेरि चाहिँ अब भत्काइहाल्नुको भन्दा पनि फर्दर नभत्काइकन कसरी चाहिँ त्यो पानीलाई निकास गर्न सकिन्छ त्यो खोज्नु नै उत्तम उपाय हुन्छ।